फुटबल खेल्ने साथीहरू बाहेक अरू सबै साथीहरू यता मञ्चतर्फ आइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछौँ। तसर्थ हाम्रो सांस्कृतिक कार्यक्रम हुने हुँदा साथीहरू यता मञ्चतर्फ आएर कार्यक्रमको लागि सहजीकरण गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
राम्रो आइडिया रहेछ कि है, त्यो हालेर ठ्याक्कै गरेको त्यो काट्ने सम्भावना बढी हुन्छ है। हजुर। ढुक्कै।
नो गार्लिक, नो अनियन, अदुवा, लसुन, प्याज नखाने खानाहरू कृपया जो जो व्रत बस्नुभएको छ सबैजनाले भोजन ग्रहण गरिदिन अनुरोध गर्दछु। किनकि तपाईँहरूलाई पहिलो प्राथमिकता रहेको हुँदा पहिला तपाईँहरूले खाइसकेपछि मात्रै अन्य साथीहरूले भोजन ग्रहण गर्नुहोला। सबैजना सहजीकरण तथा गरिदिनु हुन अनुरोध गर्दछु। पहिलो तपाईँहरूको प्राथमिकता छ। नो अनियन नो गार्लिकका खाने महिला दिदीबहिनीहरू कृपया आफ्नो भाँडामा बसेर आफ्नो भोजन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार नमस्कार, हजुर ठिक छ, धन्यवाद। नमस्कार।
साथीभाइहरूले कसैले गीत गाउँदै हुनुहुन्छ, कोही नृत्य प्रदर्शन गर्दै हुनुहुन्छ, त्यसैको लागि पनि सम्पूर्ण कलाकार साथीहरू पनि तयारी अवस्थामा रहनुहोला र सबैजना मञ्चतर्फ आएर सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
एकदम ठिक छ, आउनु पऱ्यो नि, खुसी लाग्यो, एकदम खुसी लाग्यो नि।
धेरै धेरै पछि आइछ।
अब
हस् हस्।
नमस्कार नमस्कार, आराम छ एकदम।
आराम हुन्छ हो। कहाँ छ अरे अहिले बसाइ?
यही कमेन्ट हो।
यही हो नि त। ए पछि लिनु भएको नि घर, पहिला उता बस्नु भएको थियो।
हजुर ल म यसो ओके बसेँ ल त है, म यसो
अँ ल ल।
सम्पूर्ण साथीहरू अब यता मञ्चतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनकि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ, सांस्कृतिक कार्यक्रम।
ल।
केही भाइ बहिनीहरू नाच्दै हुनुहुन्छ, कसैले गाउँदै हुनुहुन्छ। तसर्थ भलिबल खेल्ने साथीहरू भलिबल खेलिदिनु हुन र फुटबल खेल्ने साथीहरू फुटबल खेलिदिनु हुन र केही साथीहरूले भलिबल र फुटबललाई सहजीकरण गर्ने सम्पूर्ण साथीहरू यता मञ्चतर्फ आउनुहोला। र महिला दिदीबहिनीहरू जो जो व्रत बस्नुभएको छ, जसले लसुन प्याज बिनाको शुद्ध खाना खानुहुन्छ, उहाँहरूका लागि बुफे खुलेको छ, उहाँहरूले भोजन गर्नुहुन पनि अनुरोध गर्दछु। त्यसपछि हाम्रो अन्य साथीहरूका लागि भोजन को सुरुवात।
नमस्कार कृष्ण भाइ, सन्चै? अलि बिजी छ।
सबैलाई लिइदिउँ भनेर कि। नमस्ते नमस्ते।
नमस्कार दाजु,
नमस्कार। एकदम समिरहेको छु भाइलाई।
हजुर।